हिजोआज सामुदायिक वनका उपभोक्ताले पानीमा फोहोर गर्दैनन्। जानी नजानी कसैले गरिहाले वन हेरालुको आँखा परिहाल्छ। पर्यावरण संरक्षणका काम गरेपछि गौरीशंकर क्षेत्रको सौन्दर्यतामा रम्न आउने हजारौं पर्यटकहरू थप पैसा तिर्न तयार छन्। माटो संरक्षण गर्दा सदरमुकाम चरीकोटका लागि चुनौती बन्दै गएको च्यासेको पहिरो मात्र रोकिएन, यहाँका बासिन्दाको जीवनस्तर उकास्न समेत सहयोग पुग्यो। दोलखाका स्थानीय बासिन्दा वनमा भएको कार्बन आफै नाप्न सक्ने भएका छन्। फरेस्ट स्टिवार्डसिप काउन्सिलको दिगो वन तथा पारिस्थितिकीय सेवा प्रमाणीकरणपछि वन कार्बन व्यापारका लागि सामुदायिक वनहरू तयार हुँदैछन्। सुगन्धित तेल, जडीबुटी र जङ्गली तरकारी मात्र होइन, वनको दिगो व्यवस्थापनले स्थानीय बासिन्दा र वन्यजन्तुका लागि बाँच्ने आधार तयार पारेको छ र भर अभरमा सहयोगी बनेको छ। नेपालमा काष्ठ र गैर काष्ठ वन पैदावार मात्र होइन, पानी, पर्यटन, माटो, जैविक विविधता र वन कार्बन समेतको व्यवस्थापनका काम भइरहेका छन्। दिगो वन व्यवस्थापनका लागि आवश्यक मापदण्ड सहितको वन प्रमाणीकरण गर्ने कामको अगुवाई सामुदायिक वन उपभोक्ता समूहले गरेका छन्। दक्षिण एसियाको सानो मुलुक नेपाल आर्थिक हिसाबले निकै कमजोर छ। यहाँको वार्षिक प्रति व्यक्ति आय झन्डै 750 अमेरिकी डलर मात्र छ। देशको कुल गार्हस्थ उत्पादनको 35% भाग कृषि क्षेत्रबाट आउँछ। वन क्षेत्रले कुल गार्हस्थ उत्पादनको 3.5% मात्र योगदान दिएको छ, जबकि नेपालको कुल भूभागको झन्डै 44% भाग वनले ढाकेको छ। प्राकृतिक स्रोतमा नेपाल अत्यन्तै धनी छ। वन पैदावार र गैर काष्ठ वन पैदावारमा धनी नेपालको वन क्षेत्र जैविक विविधताका हिसाबले समेत सम्पन्न छ। पारिस्थितिकीय सेवाका हिसाबले नेपालको तुलना संसारका थोरै मुलुकहरूसँग मात्र हुन सक्छ। प्राकृतिक स्रोतमा धनी भए पनि यहाँका 25% भन्दा बढी मानिसहरू गरिबीको रेखामुनि छन्। जलवायु परिवर्तनका कारण यस्ता गरिब परिवारको जीवन झनै कठिन बन्दैछ। बढ्दो जनसङ्ख्यालाई आवश्यक अधिकांश सेवाहरू वन क्षेत्रबाटै आउँछन्। वन पैदावारको चोरी निकासी, अतिक्रमण, बाढी पहिरो र आगलागीका कारण नेपालको वन विनाश भइरहेको छ। यस्तो विनाशका कारण वनले प्रदान गर्ने पारिस्थितिकीय सेवाहरूमा पर्ने प्रभावको कुनै लेखाजोखा छैन। वनको दिगो व्यवस्थापन, वनमा आधारित उद्यम विकास र बजारीकरणमा दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साबले स्थापनाकालदेखि नै काम गरिरहेको छ। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण त्यही कामको निरन्तरता हो। एन्साबले स्थानीय स्तरमा सामुदायिक वन उपभोक्ता महासंघ, राष्ट्रिय प्रकृति संरक्षण कोष र रिलिफ इन्टरनेसनलसँगको साझेदारीमा यो काम गरिरहेको छ। दिगो रूपमा वन व्यवस्थापनका काम गरिरहेको समुदायलाई अझ बढी फाइदा पुगोस् र पारिस्थितिकीय सेवाहरूले स्थानीय र विश्व बजारमा स्थान पाउन् भन्ने उद्देश्यले प्रमाणीकरणको काम थालिएको हो। भूपरिधि स्तरमै पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण गर्ने यो काम जीईएफ र युनेपको सहयोगमा इन्डोनेसिया, चिल्ली, भियतनाम र नेपालमा भइरहेको छ। नेपालको दोलखा जिल्लामा रहेको चर्नावती र गौरीशंकर भूपरिधिमा परीक्षणको रूपमा यो काम भइरहेको छ। यहाँका 90वटा सामुदायिक वनले ओगटेको झन्डै 16,000 हेक्टर वन क्षेत्रमा रहेको वन कार्बन सञ्चित, जैविक विविधता, पानी, माटो र मनोरञ्जन सेवाहरू समेतको प्रमाणीकरण गरिनेछ। यसका लागि दुवै भूपरिधिमा भएका पारिस्थितिकीय सेवाहरूको पहिचान, छनौट र नक्साङ्कन गर्ने काम सहभागितामूलक रूपमा सम्पन्न गरियो। भित्तरी पाखा सामुदायिक वनमा पानी र जडीबुटी सबैभन्दा बढी पाइने रहेछ। यसरी पाइने पारिस्थितिकीय सेवाहरूको स्थानीय बजार खोजियो अनि राष्ट्रिय स्तरमा यसको माग र मूल्य बारेमा अध्ययन भयो। सम्भावित खरिदकर्ता र उपभोक्ताहरू बीचको यस्तो अन्तर्क्रियाले प्रमाणीकरणका काम गर्ने उत्साहलाई थप बढायो।
यो कामको निरन्तरताका लागि स्थानीय स्तरमा छानिएका स्रोत व्यक्तिलाई तालिम दिइयो। यस्ता स्रोत व्यक्तिहरूले प्रमाणीकरण के हो, यसका फाइदा के के हुन् र प्रमाणीकरण गरिसकेपछि के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा सिके। सबै कुराको जानकारी गराइसकेपछि आदिवासी, जनजाति, दलित र स्थानीय समुदायसँग प्रमाणीकरणका काम गर्न पूर्व सहमति लिइयो। समुदाय नै तयार भएपछि प्रमाणीकरणको काम अर्को चरणमा प्रवेश गर्यो। उपभोक्ता समूहहरूले सहभागितामूलक हिसाबले दिगो वन व्यवस्थापनको मापदण्ड अनुसार विधान र कार्ययोजनामा रहेका कमी कमजोरीहरू पहिल्याउन थाले। सहभागितामूलक सामाजिक स्रोत नक्साङ्कन विधिमार्फत पारिस्थितिकीय सेवाहरूको पहिचान र नक्साङ्कन भइसकेपछि वनमा रहेको काठ, दाउरा, गैर काष्ठ वन पैदावार, वन कार्बन सञ्चित, पानी, माटो, जैविक विविधता र पर्यटन सम्बन्धी सेवाहरूको मापन तथा मूल्याङ्कन गरियो।
वन्यजन्तुहरू जस्तो त्यस्तै गरेर पानीको स्रोतहरू कहाँ पाउँछ र संरक्षणको हिसाबले उच्च मूल्य राख्ने क्षेत्रहरू कुन ठाउँमा हुनसक्छ, जस्तो पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्रहरू कुन क्षेत्र हुनसक्छ, त्यस्तै गरेर हाम्रो प्राकृतिक प्रकोपले जोखिम हुने क्षेत्रहरू कुन हुनसक्छ भनेर हामीले चाहिँ सहभागितामूलक ढङ्गबाट जस्तो त्यहाँको समुदायको उपस्थितिमा चाहिँ त्यो कुराहरूलाई चाहिँ पहिचान गरेर नक्साङ्कन गर्ने काम गरियो।
चुनौतीको न्यूनीकरण गर्दै सेवाहरूको अभिवृद्धिका लागि भएको सहभागितामूलक छलफलले सामुदायिक वनको कार्ययोजना परिमार्जन गर्यो। परिमार्जित विधान र कार्ययोजना समूहको साधारण सभाले पास गरेर मात्र पुग्दैन, यसलाई जिल्ला वन कार्यालयबाट समेत अनुमोदन गराउनुपर्छ। केही वर्ष यता दिगो वन व्यवस्थापन गर्दै विकासोन्मुख देशका मानिसहरूले संरक्षण गरेको वनले सोसेर राख्ने कार्बनको मूल्य तिर्न विकसित देशहरू तयार छन्। अझ प्रमाणीकरण नै गरेको वन कार्बन त विशेष महत्त्वको हुने नै भयो। तर यसका लागि पर्यावरणीय सेवाको प्रमाणीकरण गर्नुअघि वनमा कति कार्बन छ भन्ने थाहा हुनुपर्छ। एन्साबको प्राविधिक सहयोगमा दुवै भूपरिधिमा रहेका सामुदायिक वनका उपभोक्ता आफैले वनमा भएको कार्बन नाप जाँच गरी कार्ययोजनामा समावेश गरिसकेका छन्।
वनमा कति स्टक कार्बन छ भनेर हैन, र कार्बन अहिले चाहिँ अहिलेको विधानमा चाहिँ हाम्रो के भने कार्बन यति स्टक छ, सञ्चित यति छ भनेर त्यो पनि राखेको छ हैन।
कार्बन सञ्चित भए बापत पनि पैसा आउने त्यो पनि सिस्टम भएर चाहिँ प्रमाणीकरण हुनु धेरै राम्रो।
2010मा कार्बन कति छ भन्ने कुराको एउटा आधार तयार गरियो र 11, 12, 13मा वार्षिक रूपमा अनुगमन गर्न सहयोग गर्यो, जसले चाहिँ कार्बन अभिवृद्धि भएको बढेको देखियो। फोर्सेस कार्यक्रमले सामुदायिक वनभित्र भएका यो वन विनाश र वन क्षयीकरणका कारक तत्त्वहरूको अध्ययन गर्न सहयोग गर्यो र त्यस पश्चात अहिले फोर्सेस कार्यक्रमले सामुदायिक वन उपभोक्ता समूहहरूलाई त्यो कार्ययोजनाको कार्यान्वयन गर्न सहयोग गरिरहेको छ। 2016मा कार्बनको अनुगमन गर्दाखेरि जसले चाहिँ कार्बनको सञ्चित अझै बढेको देखाएको छ।
पहिलो वर्षलाई आधार मानेर उनीहरू हरेक वर्ष वा केही वर्षको अन्तरालमा यसरी नै कार्बन नाप्छन् र यहाँ भएका संरक्षणका काम कति प्रभावकारी भए भनेर हेर्छन्। सन् 2010 देखि 2016 सम्म गरिएको अध्ययनले यहाँ वर्षेनी प्रति हेक्टर झन्डै 5 मेट्रिक टनका दरले कार्बन सञ्चित बढेको देखिएको छ। इकोसिस्टम मार्केट प्लेसले गरेको अध्ययन अनुसार दिगो वन व्यवस्थापनका काम गरिरहेको र पारिस्थितिकीय सेवाहरूलाई एफएससीले प्रमाणीकरण गरेको वन कार्बनको मूल्य अन्यत्रको भन्दा 7% सम्म बढी हुन्छ। प्रमाणीकरणका कामले क्यानकुन सामाजिक र वातावरणीय सुरक्षा मापदण्डलाई पालना गर्ने हुनाले राष्ट्रिय रेट कार्यक्रमले समेत प्रिमियम मूल्यसहित वन कार्बन बिक्री गर्न सक्छ।
जसले प्रमाणीकरण गरेर दिगो वन व्यवस्थापन गर्छन् जुन समूहहरूले, र प्रमाणीकरण नगरिकन गर्ने व्यवस्थापक समूहभन्दा उनीहरूलाई अलि बढी इन्सेन्टिभाइज गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
कार्बन सञ्चितका लागि मात्रै होइन, पहिरो र भूक्षय नियन्त्रणका लागि समेत संरक्षणका काम जरुरी छन्। पहिरो र भूक्षयका कारण तल्लो तटीय क्षेत्रमा लगाइएको बालीनाली नष्ट हुन्छ। साना तथा मझौला जलविद्युत आयोजनामा असर पर्छ।
यिनै कुरालाई न्यूनीकरण गर्न भूक्षय तथा पहिरो जान सक्ने ठाउँहरूको नक्साङ्कन र प्रभाव विश्लेषण समेत गरियो। भूजैविक प्रविधिको प्रयोगले हुने फाइदा जानकारी गराउँदै केही समूहहरूमा यसको प्रयोगबाट पानी र माटो संरक्षण गर्न सहयोग गरियो। च्यासे भगवती सामुदायिक वनले यस्तै प्रयास गरिरहेको छ। यो वनका उपभोक्ताहरूले वन क्षेत्र मात्र होइन, सदरमुकाम चरीकोटलाई नै असर पार्ने च्यासेको पहिरो नियन्त्रणका लागि जैविक तटबन्ध लगाए।
अमृत पनि लगाएको छौँ हामीले। त्यसको जराले चाहिँ भूक्षयलाई चाहिँ अलिक कम गर्छ भन्ने मान्यताले हामीले बाँस लगाएका हौँ। अनि ती बाँसहरू पनि अहिले विपन्नहरूले बेचिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीलाई 25% हामीलाई दिएर अन्य उहाँहरूकै जीविकोपार्जनको लागि, उहाँहरूको जीवन सुधारको लागि चाहिँ उहाँले खर्च गरिराख्नु भएको छ।
सामुदायिक वन उपभोक्ता समूहहरू, भू संरक्षण कार्यालय र अन्य सरोकारवालाहरूसँगको समन्वय र सहयोगमा यो काम सम्भव भएको हो। चर्नावती जलाधार क्षेत्रमा माटो बग्ने क्रम वर्षेनी बढ्दो छ। चर्नावती खोलाले मात्र प्रति वर्ष 365 मेट्रिक टन लेदो र गेग्रान बगाएर लैजाने कुरा अध्ययनले देखाएको छ। दिगो वन व्यवस्थापन गर्दै गरिने पर्यावरणीय सेवाको प्रमाणीकरणले यस्तै समस्या कम भई तल्लो तटीय क्षेत्रको कृषि उत्पादन र जलविद्युत उत्पादनमा फाइदा पुग्नेछ। माटो बग्न नदिन र वनमा पाइने जडीबुटी संरक्षणका लागि चरण क्षेत्र व्यवस्थापन गरिँदैछ।
अब एकै ठाउँमा मात्रै धेरै टाइमसम्म राख्यो भने चाहिँ अब जङ्गल पनि अलिकति विनाश हुने सम्भावना छ हैन। त्यसै कारणले गर्दाखेरि अब हामीले अब महिना मासिक मासिक अब महिना महिनामा चाहिँ एउटा खर्कमा चरिसकेपछि फेरि अर्को खर्कमा लान्छौँ। त्यहाँको अब अलिअलि झारपातहरू अलिअलि बाँकी भएकोहरू अलिअलि स्टक रहन्छ हैन। अनि फेरि अर्को त्यसै गरेर एक एक महिना एक एक महिना गरेर सार्दा सार्दै अब हाम्रो जम्मा 12 महिनामा 12 ठाउँ 13 ठाउँ जति सार्छौँ हैन।
वन क्षेत्र रेड पान्डा, हिउँ चितुवा, कस्तुरी मृग जस्ता लोपोन्मुख वन्यजन्तुहरूको पनि वासस्थान हो। चोरी सिकारी र वासस्थान विनाशले यस्तो सङ्कट अझ बढाएको छ। दिगो वन व्यवस्थापनको अभ्यासले मात्रै वन र वन्यजन्तुको संरक्षण गर्दै दिगो रूपमा वन पैदावारको उपयोग गर्न पाइन्छ। वनमा पाइने अर्गेली र लोक्ताबाट नेपाली कागज बन्छ। हिजोआज विश्व बजारमा यसको माग बढिरहेको छ। स्थानीय बासिन्दा आफैले सङ्कलन, प्रशोधन र तयारी गर्न सक्ने हाते कागज उत्पादन गर्न ठूलो प्रविधि आवश्यक पर्दैन। त्यसैले त यहाँ नेपाली कागज बनाउने काममा धेरैजसो महिलाहरू नै लागेका छन्। यसले स्थानीय बासिन्दाको जीविकोपार्जनमा समेत सहयोग पुर्याएको छ।
बाख्रा पाठा किन्ने, कोही छचुरलाई खान दिने, कोही स्कुलमा जाँच फिस तिर्ने। यो 2 नम्बर वार्डभरिको उसले हेर्ने, पछि अनि यहाँको काटछाँट गर्ने, यहाँको आय आम्दानीहरू सबै यो 2 नम्बरको मान्छेले खाने भनेर।
छाप लगाएको फलानु सामुदायिक वनको भन्ने त अब प्रमाणीकरण भएको सामुदायिक वन त्यही पनि छाप छ। अब अहिले कागज त्यो हिमालय बाइट कम्पनी भन्नेबाट माग भएको छ मलाई, सम्झौता गर्नुभएछ जम्मा 1400 कोरी। त्यो यो चाहिँ अमेरिका नै जाने हो सर यो कागज चाहिँ।
यहाँको वनमा पाइने जडीबुटीबाट निस्कने सुगन्धित तेल विदेश निर्यात हुन्छ। हिजोआज विदेशी बजारमा दिगो रूपमा उपयोग गरिएको स्रोतबाट प्राप्त वस्तुको माग बढी छ। यो कुरा सुगन्धित तेलको मूल्यमा पनि प्रष्ट देखिएको छ।
पहिला हामीले 600 केजीमा तेल बेच्थ्यौँ, लगभग त्यो 56-57तिर, अनि 60-61तिर लाग्छ मलाई त्यतिखेर यो एचबिटिएल दर्ता भएको मलाई लाग्छ त्यसै हो। त्यतिखेर चाहिँ हामीलाई 1200-1500 दिन थाल्यो उहाँले। अनि हामी निरन्तरता काममा लागिसकेपछि अहिले हामीले 4000 रुपियाँ पाउँछौँ प्रति केजी। मलाई लाग्छ प्रमाणीकरण भएर नै अनि अन्तर्राष्ट्रिय लेभलमा बजार पाएर त्यो भएको होला जस्तो लाग्छ।
सर्टिफिकेसन आफैमा एउटा मार्केटिङ टुल हो। सर्टिफाइड भइसके पछाडि केही मूल्य अभिवृद्धि भएर नै जाने हो। हाम्रो कस्टमरहरूलाई अलि राम्रो दाम, प्रिमियम प्राइसको लागि नै हामीले जहिले पनि बार्गेन अथवा लबी गरिरहेको हुन्छौँ।
वनमा पाइने जडीबुटी विभिन्न खाले रोगको उपचारमा प्रयोग हुन्छ। यो हाम्रो मौलिक ज्ञान पनि हो। प्रमाणीकरणका कामले जडीबुटीको यो मौलिक ज्ञानलाई मर्न दिँदैन।
जडीबुटी यस्तो पाखनबेत, बुढी ओक्तोहरू, यस्तो हलजुरोहरू पाइन्छ। यस्तो जिउ दुख्दा खाने, यस्तो लडेको ठाउँमा घोटेर लाउने।
पारिस्थितिकीय सेवाको प्रमाणीकरण गर्ने यो काम चुनौतीपूर्ण छ। तर यहाँका केही सामुदायिक वन उपभोक्ता समूहहरूले योभन्दा अघि नै एफएससीबाट दिगो वन व्यवस्थापन प्रमाणपत्र प्राप्त गरिसकेकाले यो काम सजिलै हुने देखिन्छ। यही सजिलो काम गर्दा उनीहरूले फाइदा पनि पाएका छन्। पानीको मुहान संरक्षण गरे बापत सामुदायिक वनले चरीकोटका उपभोक्ताबाट रकम पाउन थालेको छ। सुस्पा सामुदायिक वन चरीकोटको खानेपानीको मुहान हो। सुस्पाका मानिसहरूलाई यहाँ भएको कञ्चन र सफा पानी सित्तैमा दिन कुनै समस्या होइन, तर समस्या हो यसको दिगो उपयोग र संरक्षण अनि स्वस्थ पानी खान पाइरहने अवस्थाको।
सामुदायिक वनका उपभोक्ता जसको वनबाट हामीले पानी ल्यायौँ ती उपभोक्ता र हामी पानी खाने उपभोक्ताहरू बिचमा त्यति समझदारी थिएन। बेला बेलामा पाइपका लाइनहरू काटिदिने, मुहानहरू धमिल्याइदिने, पाइपलाइन काटेर पानी खाइदिने। यो समस्यालाई कसरी समाधान गर्ने होला, कसरी सौहार्द वातावरण बनाउने होला भनेर सोचिराखेको बेला अन्साबले यो प्रोसेस नाम गरेको प्रोजेक्टको क्रममा सहजीकरण गर्दै पनि आयो र यो तल्लो तटीय जनताले पानी उपभोग गरे बापत र त्यो स्रोत व्यवस्थापन गर्दै बापत केही न केही शुल्कहरू दिने प्रणालीको विकास गरिदिँदा हामी र उनीहरूको बिचमा समझदारी कायम भएको छ। हामीले अहिले प्रति धारा मासिक 10 रुपियाँको दरले पैसा उठाएर स्रोत व्यवस्थापनको लागि भनेर तत्तत् सामुदायिक वनहरूलाई दिने गरेका छौँ।
मुहानहरूलाई संरक्षण गर्न, वृक्षारोपण गर्नको लागि पानी उपलब्ध हुने खालको बिरुवाहरू रोप्नलाई त्यस्तो व्यवस्था गर्नको लागि पनि खर्च गरेको छ सर।
दिगो रूपमा पानी संरक्षणका लागि दुवै जलाधार क्षेत्रका सामुदायिक वनले आफ्नो क्षेत्रमा भएका पानीको स्रोत मापन गरे र एफएससीको पारिस्थितिकीय सेवा प्रमाणीकरणको मापदण्ड बमोजिम पानीको मुहान व्यवस्थापन गरिरहेका छन्। यसले पानीको मात्रा र गुणस्तर बढाउन सजिलो भएको छ।
पानी जाँच गर्दाखेरि चाहिँ यो नदीमा तपाईँको प्रति सेकेन्ड कति पानी बग्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्यौँ।
दोलखामा बग्ने अथाह पानी खाना र ऊर्जाका हिसाबले मात्र होइन, पर्यटनका लागि समेत निकै उपयोगी छ। कञ्चन झरनाहरूले यहाँ आउनेहरूको मनै आनन्दित बनाउँछन्। यस्तो पवित्र स्थलमा जो कोही रमाउँछन्, तर यो पवित्र स्थललाई जोगाइराख्नु निकै चुनौतीपूर्ण काम हो। जलाधार क्षेत्रकै प्रमाणीकरणले यसमा सहयोग पुर्याउनेछ। गौरीशङ्कर संरक्षण क्षेत्र यहाँको मुख्य पर्यटकीय गन्तव्य हो। वर्षेनी यहाँ हजारौं पर्यटक आउँछन्। बाटो सफा राख्ने, फोहोरको व्यवस्थापन गर्ने र पर्यटकले बास बस्ने ठाउँको व्यवस्थापन गर्दै आउने चुनौतीहरूको पहिचान, मूल्याङ्कन गरी तिनलाई न्यूनीकरण गर्न प्रमाणीकरणले सिकायो। एन्साबले गरेको अध्ययन अनुसार पारिस्थितिकीय सेवा प्रमाणीकरण गरी वातावरण नबिगार्ने वा त्यसलाई अझ राम्रो बनाउने हो भने यहाँ आउने पर्यटकहरू अहिले तिरेको भन्दा 25% बढी रकम तिर्न तयार छन्।
Without a doubt, I would pay twice the amount of money if the rubbish and litter was removed. Yes, I would pay more.
गहुँको रोटी अनि फापरको रोटी, मकैको ढिँडो अनि अब लोकलहरू यताकै टमाटरको सुपहरू, आलुको सुपहरू, बन्दा सागहरू सबै यताकै हुन्छ। हामीले अब रासायनिक मल, उताको मलहरू हालेको छैन, यताकै मलहरू प्रयोग गरेको छ।
So I like to drink the tea that is from here. I eat the potatoes of Na that were delicious, organic, and I prefer to find local food than the food that I can find in Europe.
महिनै पछि हामी 10 मिनट दान भनेर बाटो सफा गरिरहेछ। 10 मिनट दान भनेर कहाँ कहाँ बाटो अप्ठ्यारो छ, कहाँ कहाँ झार उम्रेको छ, त्यो सफा गरिरहेछ हामीले आमा समूहले।
काठमाडौँमा त हिउँ पर्दैन, हामी त यहाँ हिउँ खेल्न भनेर हिउँ देखेपछि त पुगिहाल्यो। हावापानी राम्रो, हिउँ सिउँ परे राम्रो, चिटिक्क, धेरै अब त्यो हर्न सर्न पनि नबज्ने, मान्छेहरू क्याउ क्याउ पनि नगर्ने, आनन्दको ठाउँ छ यो चाहिँ।
सुन्दर, सौम्य र शान्त प्रकृतिमा मानिसहरू रमाउन चाहन्छन्, तर यसलाई जस्ताको तस्तै राख्न चुनौतीहरू पनि छन्। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण गर्दा उनीहरूले यो कुरा राम्ररी बुझेका छन्।
त्यो यही पर्यटककोबाट उठाएको पैसाले नै यो पर्यटक हिँड्ने बाटोमा हामीले खानेपानीको सुविधा दिन सक्यौँ, पर्यटक आउनुको लागि क्याम्प साइटको व्यवस्था गर्न सक्यौँ र पर्यटकहरूको सुरक्षा दिन सक्यौँ र पर्यटकहरूलाई नै हामीले खुसी पार्न सक्यौँ भने अब पर्यटक बढ्दै जान्छ। यदि पर्यटक आफैले तिरेको पैसाले पर्यटक आफै जाने बाटो छैन, पर्यटक आफै खानेपानीको व्यवस्था गर्न सकेको छैन, पर्यटक आफै पैसा तिरेर समेत पनि बस्ने होटलको व्यवस्था हुन सकेको छैन भने चाहिँ यो असुविधा भयो भने चाहिँ पर्यटकलाई अब यसले असर पुर्याउँछ।
सर्टिफिकेसन पछि त्यहाँको पर्यटकको आगमनमा वृद्धि, त्यहाँका जनताको आय आर्जनमा वृद्धि हुन्छ भन्ने हाम्रो जुन अहिलेको एक्सपेक्टेसन छ, अहिले चाहिँ नि अहिलेको क्लियर पिक्चर त्यही देखिन्छ। हामीले आफैले गरेको प्रयोगबाट यो चाहिँ नि कारगर साबित भयो, राम्रो साबित भयो भनेदेखि अनि स्वाभाविक रूपले हामी अन्य क्षेत्रहरूतिर पनि लग्ने र यसलाई एउटा राष्ट्रिय नीतिमै लग्नुपर्छ भनेर त्यतातिर लबिङ गर्ने काम पनि गर्नेछौँ।
प्रमाणीकरणको यो कामले वन तथा पारिस्थितिकीय सेवाहरूको दिगो व्यवस्थापनमा रहेका चुनौतीहरूको पहिचान र प्राथमिकीकरण गर्ने काममा सहयोग पुर्यायो। अनि स्वीकृत कार्ययोजनाको कार्यान्वयनले मात्रै सोचेको उपलब्धि हासिल हुन्छ र समुदाय र वातावरणमा सकारात्मक प्रतिफल दिन्छ। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण गर्दा कार्ययोजना कार्यान्वयनका लागि समूह स्तरमा अभिमुखीकरण समेत गरियो।
हामीले वनलाई दिगो व्यवस्थापन गर्नुपर्छ र वनलाई चाहिँ यो आर्थिक, सामाजिक र वातावरणीय हिसाबले राम्रो बनाउँदै हाम्रा उत्पादनहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ भन्ने बुझाइ चाहिँ हाम्रो रह्यो।
पहिला थाहा थिएन, त्यसले गर्दा चाहिँ उहाँहरू आएर चाहिँ हामीलाई गाइड गर्ने काम गर्यो। सके त हामीले गर्नुपर्ने रहेछ, सबभन्दा गर्नुपर्ने झन् उहाँहरू आएर हामीलाई सहयोग गर्नुभयो।
लोकल नलेजदेखि लिएर अरू कल्चरको पार्टहरू चाहिँ संरक्षण पनि हुने भयो र प्रवर्धन पनि हुने भयो। सँगसँगै चाहिँ के हुने भयो भने यहाँको वन, पाखा, खोला, नाला, नदी आदिको चाहिँ गुणस्तरमा ह्रास हुँदैन। त्यसकारण चाहिँ के हो भने यी वनहरू चाहिँ लगायत चाहिँ अन्य वनहरूको सेवाहरूलाई समेत प्रमाणीकरण गर्न सक्यो भने स्थानीय बासिन्दाको नलेजलाई सेल आउट गर्न सक्ने चान्स हुन्छ। प्लस दिगो वन व्यवस्थापन चाहिँ भनौँ न हुन्छ भनौँ।
वनको दिगो व्यवस्थापन गर्नको लागि थुप्रै यसका सूचकहरू छन्, यसका चाहिँ मापदण्डहरू छन्, त्यो अनुरूप चाहिँ जानुपर्छ भनेर एउटा चेतना दिने कुराहरू नराम्रो भन्ने त कुरै भएन, एकदम राम्रो छ। तर व्यवस्थित गर्नको लागि सरकारी स्तरबाट बजेट कार्यक्रमहरूको चाहिँ व्यवस्थापन हुने कुराहरूमा चाहिँ केही कमी छ।
वास्तविक उपभोक्ता गरिब, विपन्न, दलित, आदिवासी, जनजातिलाई त्यसमा बेनिफिटमा सहभागी र यसमा चाहिँ जिम्मेवारी पाए कि पाएनन् भनेर जानकारी पाउनलाई र नेतृत्वमा आउन सबभन्दा महत्त्वपूर्ण काम गर्छ र यसले सुशासनको पाटोलाई एउटा चाहिँ हामीले राम्रोको रूपमा यसले चाहिँ अगाडि बढाउँछ। समृद्धिका लागि वन भनेर नीतिगत रूपमा चाहिँ नारा अगाडि सारेर कानुन पनि बनाइसक्यो, उद्यम गर्न चाहिँ पाउने व्यवस्था पनि गरिसक्यो र मलाई लाग्छ सकारात्मक छ। र समृद्धि हो भनेको त्यसै हुँदैन, काहीँ न काहीँ अर्थतन्त्रसँग जोडिनु पर्यो। अर्थतन्त्र भनेको त्यो अर्थतन्त्र आएर बेनिफिट समुदायसम्म पुग्नु पर्यो हो। त्यस कारणले यसलाई सरकारले ओनरसिप लिनुपर्छ।
वन व्यवस्थापन, लेखा अभिलेख, कम नोक्सानीमा वन पैदावारको बजार व्यवस्थापन, कामदारको स्वास्थ्य र सुरक्षा जस्ता विषयहरूमा दिइने तालिमले समूहका कामलाई पारदर्शी मात्र बनाएन, सुशासनका अभ्यास गर्न समेत सिकायो।
Well, FSC is a system that guarantees responsible forest management. So that means if you buy products from an FSC certified forest, that means that livelihoods have been protected, social rights, indigenous rights have been protected, community rights, environmental values are protected, like high conservation values and endangered species, that economic enterprises are sustainable. So it's basically a guarantee of responsible forest management.
अतिरिक्त पारिस्थितिकीय सेवाहरू समेत समेटेर भूपरिधि स्तरमा वन तथा पारिस्थितिकीय सेवाहरूको दिगो व्यवस्थापनका मापदण्ड पूरा गरेपछि फरेस्ट स्टिवार्डसिप काउन्सिल FSC ले प्रमाणपत्र उपलब्ध गराउँछ। FSC का अन्तर्राष्ट्रिय मापदण्डहरूलाई आधार मान्दै सरोकारवालाहरूसँग नजिकमा रहेर नेपालको राष्ट्रिय मापदण्ड बनाउने काम समेत भइरहेको छ।
नेपालको चाहिँ अहिले चाहिँ बनिरहेको छ, मापदण्डहरू बनिरहेको छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ बनाइसकियो होइन।
अनि त्यो मापदण्डलाई चाहिँ अब लागू गरेर र अनि लागू गर्दाखेरि कुन कुन कुरामा लागेर कसरी चाहिँ फाइदा हुन्छ त, के के कुरामा गर्न सकिन्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ हामीले अहिले चाहिँ गरिरहेको के भने एउटा यो गैर काष्ठ वन पैदावारहरू जुन त्यहाँबाट सङ्कलन गर्ने तर जैव विविधताको पनि संरक्षण गरिरहेको हिसाबले गरिरहेको एउटा छ होइन। अर्को खानेपानीको लागि पनि कसरी गर्न सक्छ भन्ने खालको छ होइन। त्यसपछि यो हाइड्रो पावरको लागि चाहिँ सेडिमेन्टेसन भयो होइन, यो जलाधारकै संरक्षणको भएर त्यो उहाँहरूको लागि चाहिँ फाइदा हुने कुराहरू छ होइन। अनि अर्को चाहिँ यो पर्यावरण इको टुरिज्मको हिसाबले चाहिँ यसको चाहिँ प्रयोग देखिएको छ। यी कुराहरूलाई चाहिँ अगाडि बढाएर अब कसले त्यसलाई व्यवस्थापन गर्ने हो होइन, अनि त्यसपछि त्यसको कसरी चाहिँ त्यसको पेमेन्ट बढी पैसा आउँछ र त्यो आएर त्यो संरक्षण गर्नलाई र त्यसको व्यवस्थापन गर्नलाई जाने एउटा मेकानिजम भनौँ न, यो पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिसेस भन्ने एउटा मेकानिजम हो, बिजनेस मोडलै टाइपको कसरी बन्छ त भनेर त्यो बनाएर अनि त्यसलाई चाहिँ हामीले फेरि पाइलटको रूपमा चाहिँ सञ्चालन गरेर अनि त्यो गऱ्यौँ भने चाहिँ अब हामीले नेपालको अन्यत्र अरू ठाउँमा पनि र अरू देशमा अरू ठाउँमा पनि यसलाई चाहिँ त्योलाई रेप्लिकेट गर्न सकिने हुन्छ।
यिनै सिकाइहरूलाई सरोकारवालाहरूसम्म पुर्याउन काठमाडौँमा एउटा कार्यशालाको आयोजना गरियो।
दिगो वन व्यवस्थापन भएको हो कि होइन भनेर नाप्ने जाँच्ने विधि फरेस्ट सर्टिफिकेसन भएको हुनाले यो चाहिँ एउटा दिगो वन व्यवस्थापनलाई इन्हान्स गर्ने, दिगो वन व्यवस्थापनलाई चाहिँ एडभान्समेन्ट गर्ने एउटा इम्पोर्टेन्ट टुल हो। त्यसका फिडब्याकको आधारमा, पृष्ठपोषणको आधारमा मौजुदा नीति र चाहिँ नि हाम्रा प्रणालीहरूले चाहिँ नि यो कार्यान्वयन गर्नलाई सघाउ पुर्याउँछन् कि पुर्याउँदैनन् र कहाँनिर सुधार गर्नुपर्छ त्यसको पृष्ठपोषणको आधार बन्न सक्छ र बनिरहेको अवस्था छ।
पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणको यो काम पूरा भइसकेको छैन। चर्नावती र गौरीशङ्कर दुवै जलाधार क्षेत्रमा भएका कामको अनुगमनका लागि फरेस्ट स्टिवार्डसिप काउन्सिलद्वारा मान्यता प्राप्त निकायले अनुगमन गरिसकेको छ। टोलीले अहिलेसम्म गरिएका कामको अवस्था हेरी थप कामका लागि सुझाव दिइएको छ। अहिलेसम्मको अनुभवले पारिस्थितिकीय सेवाहरूको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार हुनेछ भन्ने देखाएको छ। वन संरक्षणकर्ताले अब वस्तु मात्र होइन, सेवाहरूको संरक्षण गर्दा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा समेत पहुँच वृद्धि गर्न सकिने सम्भावना देखिएको छ।